मिसन 5 करोड, हामीलाई चाहिए 5 करोड हो।
मिसन 5 करोड।
त्यो कहिले बिर्सिने होइन, त्यो 5 करोड भयो भने यो सबै हुन्छ।
सर, उहाँहरू तीनजनाको लागि एकचोटि जोरदार ताली। आज यो प्रोडक्ट हुन्थेन भने म हजुरहरूको अगाडि रहने थिइनँ। यो कहानी भन्यो भने रुन थाल्नुहुन्छ, म रुवाउन आएको होइन, हँसाउन आएको। यो प्रोडक्ट हुन्थेन, रोयल जेली हुन्थेन भने आज म हुने थिइनँ। तरल पदार्थ एक किसिमको मौरीको पसिना हो, रियाल हो, मौरीको केमिकल हो। दिनभरि चरेर फर्किए पछाडि त्यसको केमिकल उत्पन्न हुन्छ। त्यो केमिकल उसले आफ्नो त्यो भित्रको त्यो ग्रन्थीबाट निकाल्छ। त्यो ग्रन्थीबाट निकाल्ने सेतो तरल पदार्थ मुखबाट निकाल्छ, त्यसैले र्याल पनि भनिन्छ। र त्यो 2 देखि 3 दिनसम्म सानो लार्वा अवस्थाका साना बच्चाहरूलाई खुवाउने गरिन्छ। मुखभित्रबाटै निकालेर उसले खुवाउँछ। त्यो खुवाउने भएको हुनाले दुध पनि भनियो, होइन? सजिलै यो रोयल जेली त्यस्तो महत्त्वपूर्ण एउटा खाना रहेछ, पौष्टिक आहार रहेछ। गर्दाखेरि मेरो सेकेन्ड बेबी रहन सफल भयो। मेरो छोरी पनि आज 7 वर्षकी भइन्, होइन? त्यस्तो किसिमको यो प्रोडक्ट। अब यसले चाहिँ हाम्रो शरीरलाई कस्तो कस्तो रोगलाई ठिक हुन्छ र रोग लागेकाले खाने हो कि नलाग्दै पनि खान मिल्छ त, होइन? हामीले चाहिँ यो बुझ्नुपर्छ। हजुरहरूलाई एउटा प्रश्न गर्छु, जति पनि आज यहाँ उपस्थित छौँ, आदरणीय टेकेन्द्र सर, टेक बहादुर सर, हजुरको मुटु छ? छ है? कसैले हतार भएर मुटु छोडेर त आउनु भएको छैन। मुटु छ, कलेजो छ, छाम्नु है, छ कि छैन? मुटु छ, कलेजो छ, फोक्सो पनि छ, होइन? फोक्सो छ, किडनी छ। कहिलेकाहीँ किडनी चाहिँ हुँदैन क्या? छ, छ। आउने बेलामा व्यवस्थित भएर आउनु भएको छ। यो सिङ्गो शरीर चलाउने दिमाग छ? छ। हामीसँग मुटु, कलेजो, फोक्सो, किडनी र दिमाग छ भने हामीलाई जति पनि हाम्रो शरीरमा लाग्ने रोगहरू यिनै सम्बन्धी रोग हो कि ब्लड प्रेसर हाई हुने, सुगर हुने, हाम्रै भित्र यति महत्त्वपूर्ण अर्ग्यानहरू हामीसँग छ नि त, यति महत्त्वपूर्ण अङ्गहरू हामीसँग छ नि, कहिले आँखा बन्द गरेर।